धेरै थोकको जडीबुटी यो काम लाग्छ। पाखन बेत।
यो चाहिँ पाखन बेत होइन सर?
हजुर।
पानी जतिखेर आइराख्दो रहेछ है।
आइरहेको छ पानीको समस्या।
घर पहाडका घरहरू,
यो पहाडका घर। यहाँ मौरी छ नु, मौरीको डुक। मौरी त घरै पछि जस्तो।
मौरी घरै पछि पहाडी भेग, कुखुरा मौरी। यो चाहिँ इस्कुस होला होइन सर? त्यो
कुन चाहिँ? इस्कुस
इस्कुस, कुखुराको घर, यो पहाडको घर,
कुखुराको। यहाँ फुलहरू हेर्नु न सजाएर।
फुलहरू यसरी सजाएर।
उफ,
गलियो है सर,
होइन गल्न त त्यति गलिया होइन। के छ?
पछि नै निकाल्दो रहेछ नि त।
ए बसिराखेको छ। चिन्ने भयो यार, सबैले चिन्ने भयो।
चिन्छन्। के छ खबर?
3-4 चोटि भइसक्यो आएको, के नचिन्नु। बाले अस्ति नै हो त्यहाँ आलु छेक्दै हुन्थ्यो, आलु त अनि खन्ने बेला पो हुन आँटेछ त।
ए
म अघिल्लोचोटि आउँदा
हजुर,
आलु
गाई रहेछ नि त होइन?
गाई, ए यहाँ गाई त
गाईले चाहिँ अलिकति एट्याक गर्ला कि, गाईले एट्याक गर्ला कि फेरि।
गर्दैन, उसले खानेकुरो दिन आयो भनेर अलिकति।
यहाँ मकै पनि रहेछ नि त अलिअलि।
यो अलि तल पर्छ नि त, यो होइन, यो आलुबारीमा उ गरेको हो।
हजुर। हजुर।
यो आलु छ क्या यहाँ जम्मै, त्यो आलुको बोट मऱ्यो अनि घाँस पला, यो घाँस गाईलाई काम दिन्छ।
हजुर,
आलु चाहिँ अब यो असार अन्तिमतिर अब खन्ने बेला हुँदैछ।
अलिक यहाँ आएपछि चाहिँ माटो अलिअलि चिप्लो चिप्लो। हाम्रो साथी पनि पछाडि आउँदै रहेछ।
अहिले हामी जाने बाटो यही हो।
ए हामी यतैबाट
यताबाट ट्याक्क गएपछि हाम्रो ठ्याक्क माथि डाँडामा छ।
यहाँबाट छिरेर हामी उता जान्छौँ।
हजुर।
ए साथी पनि अगाडि लाग्यो।
उसले अगाडि नै गएर जानकारी दिन्छ। उफ, यो गुराँस,
यो गुराँस छैन सर, यो
हजुर, गुराँसका बिरुवा हुर्किँदैछन् यहाँ, ठुल्ठुला भइसकेको छ,
जम्मै गुराँस ठुल्ठुलो भइसकेछ नि।
भर्खर फुलेर।
हजुर, पहाडको घर, पहाडको घर पनि धेरै मोडिफाई भइसकेछ।
ए
हामी आइपुगेको सर।
आइपुग्यौँ त।
ए
हेर्नु त यी लोकल कुखुरा, ए कुखुरा उता बसेका छन्, यता बसेका छन्, मान्छेभन्दा बलिया छन् कुखुरा, मान्छेभन्दा बलिया कुखुरा छन् है सर। आइपुग्यौँ है हामी त फेरि यस्तै कुद्दै घुम्दै। ए सन्चै हुनुहुन्छ?
हजुर नमस्कार। ए हजुर नमस्कार।
ल,
है नमस्कार।
यहाँ त नयाँ आउनुहुन्छ सरहरू, अनि उहाँलाई लिएर आयो, फेरि अर्कोजना हुन्छ, अर्कोजनाले लिएर आयो, यस्तै।
ए पहाड
यी यता हेर्नु सर, ओ यो भित्र अब यहाँ हेर्नु, ए माथि यो छुर्पी सुकाएको छ, भर्खर तयार भएको छुर्पी हो।
यो चाहिँ हाम्रो घिउ मस्त बनिँदैछ नि त। हजुर
उता उम्लिने त छुर्पीकै होला नि। अनि दुध पेल्ने उता मोटर यता छ, आज पेलिसक्नु होला। वेस्टेज सामानहरू खान्छ नि त यसले, अनि वेस्टेज सामान नाश पनि भएन।
हजुर, यो चाहिँ हजुर, यो चाहिँ कुखुराको खोर,
यता बाख्रा, उहाँको त ठुलो छ नि, कहाँ डेरी मात्रै,
यो चाहिँ बङ्गुरको खोर होइन यो दुइटा
डेरी त नाम मात्रै हो। कुखुरा बाख्रा बङ्गुर सबै गर्दा त अब थप्नुपर्छ।
बाख्रा।
गर्न चाहिँ सक्नु पर्यो, भ्याउनु पर्यो। त्यही त,
अहिले कतिजनाले गर्नुहुन्छ
मान्छे त घरकै मान्छे, घरकै। यता त पसेकै थिएन हामी अहिलेसम्म।
यो भनेको? एकदम प्योर नेपाली छैन नि।
केमा हाल्नु?
यसमा कुनै केमिकल हालिन्छ र?
मर्चा सर्चा हालेर।
केही केमिकल हाल्दैन, अर्ग्यानिक।
एकदम अर्ग्यानिक हुन्छ होइन?
मर्चा हालेर
यो चाहिँ स्थानीय नेटिभ नै हो यो।
हजुर, स्थानीयको लागि एकदम अर्ग्यानिक होइन? यहाँ पनि छुर्पीहरू चाहिँ टन्नै रहेछ। यो के ट्यागै हानेर जान्छ कि तपाईँहरूको यो यत्तिकै जान्छ?
यो यतिकै जान्छ, कम्पनीमा गएर मात्रै प्याक।
छोरा चाहिँ
यो चाहिँ अब सबै रेडी भइसकेको हो, यो काँचो
यो होइन काँचो हो यो। रेडी भइसकेपछि यिनीहरू
अलि सुकाउनै पर्छ।
रेडी भएको चाहिँ यिनीहरू है, यिनीहरू।
रेडी भइसकेपछि यिनीहरू सबै यो चाहिँ पठाउनु, यिनीहरू सबै रेडी भइसकेको सुकेको।
हजुर, यो यसरी ठोक, हजुर,
यो यसरी नाली बस्नुपर्छ सबै क्या, यो यस्तो हुनुपर्छ,
पुरा ढुङ्गा जस्तो बच्छ होला नि होइन?
ढुङ्गा जस्तो हुन्छ, यो कडा हुनुपर्छ, एकदम कञ्चन हुनुपर्छ होइन।
हजुर हजुर
अब यिनीहरू भनेको चाहिँ भर्खर यो कटिङ गरेर लगाएको, यो चाहिँ काँचो छ क्या।
हजुर हजुर
यो बर्खामा चाहिँ हामीलाई चाहिँ तनाव चाहिँ कस्तो पार्छ, यो ढुसी आइदिन्छ क्या बेसी जस्तो, भुसिया लाग्छ।
हजुर
भुसिया लागेपछि यो कालो दाग सबै भित्र गाडिन्छ, गाडेपछि अलिकति यो अनि त्यहाँबाट चाहिँ राम्रो के अरे दामै पाउँदैन।
हजुर।
त्यो छ भुसियाले अलिक दुःख दिन्छ हाम्रो ठाउँमा चाहिँ।
यो अहिले स्थानीयलाई बेच्दाखेरि चाहिँ तपाईँले गोटा कसरी?
गोटाले चाहिँ हामीले बेचेको छैन कि अहिलेसम्म 1000 रुपियाँ किलो छ।
हजुर, केजी 1000 रुपियाँले बेच्दै हुनुहुन्छ। यो सबै छुर्पी यहाँ अहिले काटेर तपाईँले कटिङ गरेर यो सुकाएको होइन जम्मै?
हजुर, सबै कटिङ सुक्न यो यसलाई हतार गरेर पनि हुँदैन, आफसे आफै यो क्रमैसँग सुक्ने हो।
सुक्न कति टाइम लाग्छ यो? हजुर हजुर,
जस्तो एक महिना जस्तो लाग्छ म राम्रो सुक्दाखेरि, एक महिना लाग्छ।
राम्रो सुक्दा एक महिना लाग्छ है। ए, यो चाहिँ हाम्रो त्यहाँबाट निस्किएको
त्यो चाहिँ रोटी छुर्पीको।
रोटी होइन? अब यसैलाई कटिङ हुन्छ?
यसैलाई कटिङ गर्नुपर्छ, यसलाई कटिङ कमला छ त्यो आगो नै,
ए, यो त कमलै रहेछ नि त होइन? हजुर,
यसैलाई कटिङ गरेर टुक्रा टुक्रा।
यसैलाई कटिङ गरेर टुक्रा बनाएर चाहिँ फेरि सुकाउनु पर्यो होइन यसलाई।
त्यहाँबाट सुकाउनु। चिया पकाइदिनुहोस्।
अल्मल्यायौँ त हामीले त।
होइन, ठिकै छ।
पानी पर्दैछ, पानी परेर म हेर्नुहोस् यहाँबाट निस्क्यौँ। घिउ पनि आइसक्यो है, घिउ छुर्पी सबै लिइसक्यौँ। पानी पर्दैछ होइन सर?
पानी परिरहेछ।
हजुर,
अब यो गाईहरू हेर्नु त यहाँ पानीमा मजासँगले चरिरहेछ। गाई बलियो छ नि त्यस्तै। यिनै गाईको दुधबाट बनेको यो सबै छुर्पी घिउ
त्यहाँ त डिप बोरिङ रहेछ नि त होइन सर?
त्यो होइन, त्यो पानी उ स्टोरेज ट्याङ्की हो।
हजुर,
त्यो स्टोरेज ट्याङ्की फुल भएर खेर गएको, ओभरफ्लो भएको।
ओभरफ्लो भएको।
यहाँ पानीको पैसा भनेको मिटर सिटर केही पनि छैन, जति युज गरे पनि भयो, फालेको फालियो।
हजुर,
12 महिना यति यो पानी बगिरहेछ। अब यो यति पानीमा हो भने दिनमा 50-60 हजारको पानी बगिरहेछ 24 घन्टा। यो प्याङ जाने बाटो, प्याङ भन्ने तल पहिलाको गाविस
यो चाहिँ प्याङ जाने बाटो। हजुर,
प्याङ गाविस। यो
प्याङ हुँदै कता सर? इलामतिर?
होइन, प्याङ भनेको चाहिँ यो इलामै हो, तर यता यो अलिक तल बेसी पऱ्यो।
हजुर,
यो चाहिँ प्याङ भनेको चाहिँ अलिक तल।
ए
यो आलुबारी, यो आलु छ यहाँ सबै, यहाँ आलु छ।
यो जम्मै जम्मै आलु छ है यहाँ।
यो उसले भालु र दुम्सीले खान्छ भनेर यो सबै चित्र लाएर बेरेको। 3-4 वर्ष यो चित्रले थामिहाल्छ, 3-4 वर्षलाई केही टेन्सन भएन। अब यो घाँस चाहिँ गाईबस्तुले मजाले खान्छ, त्यो घाँसको लागि यो आलु अहिले नखनेको हो।
अँ हजुर
अब एक चरण दुई चरण यो घाँस निकालेपछि असारको अन्तिममा आलु खन्नुहुन्छ उहाँहरूले।
हजुर,
ऊ आलुको रुख चाहिँ मऱ्यो, बिरुवा चाहिँ अब घाँस गाईलाई खुवाउनु।
बाटो पानी परेकोले अलिक हिलो कादो छ होइन?
हजुर हजुर, गाईहरू ठुल्ठुला गाई छन् हेर्नु, विकासी गाईहरू हेर्नु न हो। ऊ माथि छ अर्को।
माथि माथि
यसमा यो किलामा अल्झेछ क्या र बिचरा। आइज, खुस्काइदिउँ भने हान्छ होला, किलामा अल्झेछ के
हामीलाई त जानै दिँदैन होला नि।
त्यही त।
हामी त्यो अस्ति हाम्रो त्यो छेउमा निस्किन्छौँ होइन यहाँबाट।
हाम्रो जग्गैमा त्यही ठ्याक्कै।
यो लट्ठी छाता चाहिँ अनिवार्य चाहिने है सर।
छाता लौरो गम्बुट अनि एउटा दुईटा यसो विन्डचिटर, अलिकति बाक्लो लुगा चाहिन्छ।
हजुर
यस्तो पाटनहरू छ खालि जतैततै, यसलाई पाटन भन्छ।
हजुर
पश्चिमतिर हो भने यो चौरीहरू मैदान।
हजुर।
यो बाटो राम्रो छ नि त, उताको बाटोभन्दा यो बाटो धेरै राम्रो छ।
पुरै ढुङ्गा ओछ्याएको रहेछ नि त यता त।
यता त यो गाडी हिँड्ने बाटो चाहिँ यो हो।
ए
उहाँहरू आउँदा गाडी अब घिउ लिन आउने ओर्ने बाटो सबै यही हो क्या, दुधहरू।
हजुर, उकालो रहेछ नि निकै।
यस्तो भित्र दुर्गम ठाउँमा मान्छेहरूले कति डेडिकेटेड भएर अब एउटा डेरी फार्म चलाएको छ, घिउ निकालेको छ, नुहाउने घिउ, छुर्पी बनाएको छ।
अनि यो देख्दाखेरि चाहिँ मेहनत अनि अर्को विदेशी मात्रै सबै थोक होइन भन्ने पनि एउटा प्रोत्साहनमूलक व्यवसाय जस्तो देखेँ मैले।
मेहनत हेर्नु त हो त।
सिक्नुपर्छ यो देखेर।
यो त कस्तो भने तपाईँको यो टेस्ट हुन्छ क्या, यो छुर्पी
हजुर
अलिकति ढुसी परेको ओरेको छ भने फेरि लाँदैन, फेरि सधैँलाई आफ्नो मार्केट बिग्रियो।
हजुर।
अब यो त अस्ट्रेलिया अमेरिका जान्छ नि त, यो खासमा चाहिँ कुकुरलाई खुवाउने हो, डग फ्रुट्स
यो आफू डाइरेक्ट जान नसकेर बिचमा बिचौलिया मार्फत
बिचौलिया
बेच्नुपर्ने बाध्यता छ है।
छ। अब यो फेरि यसमा धेरै मेहनत छ, हामीले देख्दा त्यहाँ सजिलो देख्यौँ नि घरमुनि। अब यो रुपियाँ दिनु न, 10,000 रुपियाँ दिनुहोस् अनुदान। ल कम्तीमा घाँस पराल किन्छ, दाउराको व्यवस्थापन गर्छ, अनि एउटा घरकोले चाडा गाई पालेर छ नि त 40,000 50,000 पायो।
हजुर।
छिमेकी पनि त्यसबाट प्रोत्साहित हुन्छ, छिमेकीले पनि गाई पाल्छ क्या, गाई नै गाई हुन्छ सबै टोलभरि गाउँभरि। तपाईँ घिउ बनाउनु, छुर्पी बनाउनु, विदेश निर्यात गर्नु, यी स्वदेशमै पनि खपत हुन्छ घिउ।
हो नि,
अझै पनि विदेशी घिउहरू आइरहेछ नेपालमा, बहुराष्ट्रिय कम्पनीहरूको, नेस्लेहरूको, के को के को घिउहरू। अब त भन्दा त आफ्नै देशमा उत्पादन भएको
यो त प्योर अर्ग्यानिक छ नि यहाँ त।
प्योर प्योर यो जङ्गलको घाँसपात खाएको, यी यसरी ल्याएर गाई बाँधेको छ।
अघि हामीले त्यहाँ हेरिहाल्यौँ। हजुर।
यिनीहरूले दाना भन्ने कुरो त आफ्नै बारीमा उत्पादन भएको मकै सकैको यसो भयो भने खाने हो, नभएदेखि त्यो पनि सबै जुकाले खाएको छ, नाकाबाट रगत आइरहेको
यस्तो ठाउँमा चरेर अनि दिएको।
छ। जडीबुटीहरू खाएको छ, अनि त्यसबाट बनेको दुध त्यस्तै बाक्लो दुध त बिहान हेरिहाल्यो छाली कस्तो छ, नजमाएको काँचै दुधमा सबै छाली बस्छ क्या, तर बस्छ।
हजुर, छाली छ जम्मै।
यति राम्रो ठाउँ छ, त्यो गाई बान्ने होला है त्यहाँ।
त्यो गाई बान्ने दिउँसो यता ल्याएर बाँधोहरू, अनि अब 3 बजीतिर गाईहरूलाई गर्मी हुन्छ नि,
पानी सिमसिम पर्दैछ, गर्मी भयो,
यो उकालो छ नि त धेरै हाइटमा छ नि त हाम्रो जग्गा त, हाम्रो कम्पनी भएको ठाउँ त यो त तल हो नि धेरै।
धेरै हाइटमा रहेछ नि पुरै
यहाँ अनि चिलाउने यो उति सुति सबै छ नि, हाम्रोमा हुँदैन नि त यो। यो अलि तल नयाँ बजारदेखि अलि तल फिक्कल सिक्कल कन्यामतिर त्यो साइडमा हुने बिरुवाहरू त्यो हाइटमा भनौँ न,
यिनीहरू। के को आवाज? ट्याङ ट्याङ। मन्दिर?
होइन चरो गराएको।
ए
ढुङ्गे पार्क हेर्न जान भ्याइएन होइन,
हजुर,
जाँदा पनि हुन्छ, अलि पर छ।
होइन फेरि माथि माथि पनि भ्याउनु पर्यो नि।
त्यही त
यहाँ चाहिँ बौद्ध गुम्बा, बौद्ध गुम्बा,
पानी झरेको सँगसँग
पानी झरेको आवाज।
पानीको आवाज। यो घोडा आएको हो क्या,
ए
घोडा हो कि यहाँ ऊ छ गुम्बा छ,
गुम्बा रहेछ नि सर, ढुङ्गामा यसरी कुदेर,
ल कुदेको छ। यो बुद्ध लिपि, बौद्धिस्ट लिपि हो। यो कहिले कसरी कलर लगाएर कुदेर हेर्नु कत्रो छ ढुङ्गो,
ढुङ्गो ठुलो छ नि।
मानेको छ। बिजुली लगाइदिएको पानीबाट रहेछ घुम्ने, त्यो पानी ल्याएको छ
हजुर, घट्टा जस्तो बनाएर चाहिँ
घटा जस्तो बनाएर त्यो पानीले घुमाउँछ यसलाई। ल
माने प्रेमले